जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। तपाई हामी अत्यन्त पावन महिना वैशाख महिनामा छौँ। प्रत्येक दिन हजुरहरू समक्ष वैशाख मास महात्म्य कथा लिएर आउने क्रममा आजको नयाँ भाग, नयाँ अध्याय, अध्याय 4 भित्रका दिव्य वैशाख महात्म्य श्री स्कन्द पुराण अन्तर्गत कथा लिएर म टीकाराम पौडेल उपस्थित भएको छु। हजुरहरू सबैलाई ओम टिभी नेपाल युट्युब च्यानल परिवारमा हार्दिक स्वागत छ। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ अनि श्रद्धा भक्ति विश्वासका साथमा पूरा पूरा कथा श्रवण गर्दै अघि बढ्नुहोला। हामी प्रत्येक दिन एक एक अध्याय गर्दै कथा राख्नेछौँ, महात्म्य राख्नेछौँ। जम्मा वैशाख मास महात्म्यमा 25 अध्याय रहेका कारणले गर्दा आज 4 अध्यायभित्रका पावन कथा प्रसङ्ग हजुरहरूले श्रद्धापूर्वक श्रवण गर्नुहोला। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलौं श्री वैशाख मास महात्म्यको जय। श्री राधा माधव भगवानको जय। श्री मधुसूदन भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, नारदजीले अम्बरीश राजालाई श्रवण गराउँदै हुनुहुन्छ अत्यन्त पावन वैशाख मास महात्म्यको बारेमा। अब आज वैशाख महिनामा के गर्न हुन्छ, के गर्न हुँदैन, पुरा यहाँ दिव्य प्रसङ्ग रहेको छ, जान्नुपर्ने कुराहरू रहेको छ। तपाई हामीलाई जीवनभरि काम लाग्ने कुराहरू रहेका छन्। सकेसम्म यहाँ बताएका नियमहरूलाई पालन गर्ने प्रयास गर्नुपर्दछ। सक्दै सकिएन भने कति सकिन्छ त्यति गर्नुपर्दछ, तर चिन्ता भने लिनु हुँदैन। चिन्ता चाहिँ हामीले महात्म्य सुन्न पाइएन भने, कथा सुन्न पाइएन भने लिनु, तर व्यर्थको फाल्टु चिन्ता नलिनु। अब यहाँ नारदजीले भन्नुहुन्छ, तैलाभ्यङ्गं दिवास्वापं तथा वैकांस्य भोजनं खट्वानिन्द्रां गृहे स्नानं निषिद्धस्य च भक्षणं वैशाखे वर्जये दष्टौ विभुक्तं नक्तभोजनं ब्रह्मपत्रे तु यो भुङ्क्ते वैशाखे व्रत संस्थितः स तु पाप विनिर्मुक्तो विष्णुलोकं च गच्छति वैशाखे मासि मध्याह्ने श्रान्तानां तु द्विजन्मनाम। कति राम्रो कुरा छ। वैशाख मासमा शरीरमा तेल लगाउनु हुँदैन, विशेष गरेर तोरीको तेल निषिद्ध गरिएको छ। तोरीको तेल वैशाख महिनामा शरीरमा नलगाउनु, दिउँसोको समयमा नसुत्नु, काँसको थाल बटुकामा नखानु, भरसक सकिन्छ भने भूमिमा शयन गर्नु। तर यो वैशाख व्रत लिनेहरूका लागि अत्यन्त हामीले बुझ्नुपर्ने कुरा। अब सम्भव छैन भने आफूले कति सकिन्छ त्यो नियमको पालन गर्नुपर्दछ। भरसक कतै नदी तलाउमा गएर स्नान गर्नु, भविष्यमा निषेधित पदार्थ त्यो समयमा नखानु, शुद्ध चिज मात्रै खानु। दिनमा दुईपल्ट भन्दा भरसक दिनमा एकपल्ट मात्रै खानु। अझ व्रतालुहरूले यो नियम पालन गर्नुपर्दछ। यी हामीले गर्न नहुने कर्महरू नगर्नु र गर्नुपर्ने कर्म गर्नुपर्दछ। विशेष गरेर व्रतीका लागि यो नियम हो भनेर यसरी बताइएको छ। व्रतीका लागि चाहिँ 8 प्रकारका कुराहरू त्याग गर्नु। के के भन्दा तोरीको तेल नलगाउनु, दिनमा नसुत्नु, काँसको थालमा नखानु, बटुकामा नखानु, काँसको थाल बटुकामा, खाट पलङमा सुत्नुभन्दा बरु भुइँमा सुत्नु, अनि घरमा स्नान गर्नुभन्दा बरु बाहिर कतै बगेको नदीमा स्नान गर्नुपर्दछ। हविष्यमा निषेधित पदार्थ नखानु, विशेष हविष्यमा चाहिँ खान पर्ने जो हवन गर्दाखेरि भगवानलाई अर्पण गर्दाखेरि जे जे चिज अर्पण गरिन्छ त्यो मात्रै खानु, दिनमा दुईपल्ट नखानु, यी कुराहरू रहेका छन्। अनि रात्रिमा रात परिसकेपछि मध्यरात्रिको समयतिर नखानु, यी कामहरू नगर्नु। व्रतमा रहेको जो मानिस वैशाख मासमा कमलको पातमा खान्छ अथवा कुनै पनि पातमा पत्रमा खान्छ भने त्यो व्यक्तिले सम्पूर्ण पापहरूलाई नष्ट गर्दछ र ऊ अन्तिममा कहाँ जान्छ अरे त भन्दा सतु पाप विनिर्मुक्तो विष्णु लोकम च गच्छति। ऊ विष्णु लोकम गच्छति भनेको भगवान श्रीहरि विष्णुको लोक वैकुण्ठमा जान्छ। वैशाख महिनामा मध्याह्नमा थाकेका कोही पनि गुरु ब्राह्मणहरू आइदिनु भएको छ घरमा भने उहाँहरूको सेवा सम्मान गर्नुपर्दछ। त्यसलाई विद्वानहरूले उत्तम व्रत भन्नुभएको छ। वैशाख महिनामा सकिन्छ भने त वैशाख महिनामा आफूले मानेका गुरुहरूलाई आफ्नो घरमा आइदिनु, यसो पाइला मात्रै भए पनि राखिदिनु भनेर भन्नुपर्दछ। बाटोको हिँडाइले थाकेर व्रतीको घरमा मध्याह्नमा आइपुगेका जो कोही पनि पन्थी बाटो हिँड्नेवाला, यस्तै प्रकारले कोही ब्राह्मण सन्त जो धर्मको प्रचार गर्दै, वैदिक सनातन धर्म है, फेरि जुनसुकै होइन, वैदिक सनातन धर्म जो वेदले बताउनु भएको छ जो धर्म हो, यो धर्मको प्रचार गर्दै कोही व्यक्तिहरू हिँडेका छन्, वैदिक सनातन धर्मभित्रका कुराहरू हामीले बुझ्नुपर्दछ। र जो साधु सन्त गुरु ब्राह्मण हुनुहुन्छ, बाटो हिँड्ने कोही पथिक छन् भने उनीहरूलाई बोलाएर घरमा सुन्दर आसन ओछ्याएर बिछ्याएर आफूले राख्नु पर्दछ। र अब आफूले मान्ने गुरुहरूको त अब पहिले पहिले त झन् पाउ धोइदिने, पाउ धोएर चाहिँ त्यो जल जो छ शुद्ध जल हो, त्यो जल चाहिँ चरणोदक भन्छ त्यसलाई शिरमा धारण गर्ने नियम थियो। र यहाँ वैशाख महिनामा पनि त्यही प्रकारका नियमहरू बताइएको छ। सक्नेले श्रद्धा हुनेका लागि यो ठुलो कुरो भएन, तर श्रद्धा नहुनेका लागि चाहिँ विभिन्न कुराहरू प्रश्न उठाउने कुराहरू यहाँनिर हुन्छन्। ल हेर्नु है, जसमा श्रद्धा छ, धृत्वा शिरसि तस्चापो विध्वस्ताखिल बन्धन गंगादि सर्वतीर्थेषु स्नातो भवति निश्चितम। त्यो त नि गुरुहरूको चरणोदक भन्छ नि, गुरुहरूको पाउको जल, त्यो कर्ताका लागि सारा पापहरूको बन्धनहरू छुटाउने त्यो जल हो। सम्पूर्ण तीर्थहरूमा स्नान गरेको पुण्यफल गङ्गामा गएर हजारौँ किलोमिटर गएर, सयौँ किलोमिटर गएर गङ्गामा स्नान गरेको फल त गुरुहरूको चरणमा तीर्थमा हुन्छ। साधु सन्त गुरु जस्तै हामीले पनि कोही गुरुलाई मानेकै छौँ, हजुरहरूले पनि कोही गुरुलाई मान्नु भएको छ। हाम्रो गुरु परम्परा, अब मातापिता पनि गुरु हुनुहुन्छ, हो कि होइन भन्नु त। यसै कारणले गर्दा यो वैशाख महिनामा यी कुराहरू रहेका छन्। अब सक्नेका लागि, सम्भव हुनेका लागि, आफूमा श्रद्धा हुनेका लागि यी सबै कुराहरू हुन्। हेर्नु, यदि कसैले स्नान नगरी पातमा नखाई अथवा वैशाख मास व्यतीत गर्दछ भने त्यो अघिल्लो जन्ममा गधा भएर जन्मन्छ, पुनः अर्को जन्ममा खच्चर भएर आउनु पर्दछ। सुदृढ शरीर भएको बलियो छ, रोग रहित छ, रोग लागेको छैन, स्वस्थ भएर पनि मनुष्यले अल्छी गरेर वैशाख मासमा घरमा पनि आफूले स्नान गर्दैन। अब घरमा स्नान गर्नु पनि नराम्रो त होइन, तर सकिन्छ भने बाहिरी बगेको जलमा स्नान गर्नुपर्दछ। त्यो स्नान पनि गर्दैन भने त्यो अर्को जन्ममा चाण्डालको योनिमा जन्म लिनु पर्दछ। यो मैले आफ्नो मुखले भनेको होइन, हेर्नु शास्त्र सम्मत कुरा हो। त्यसैले हामीले गर्नुपर्ने कर्म अवश्यमेव गर्नुपर्दछ। अब वैशाखे तु गृहे स्नात्वा चाण्डालीम योनिमाप्नुयात। अब हुँदै भएन भने तीर्थबाट ल्याएको जल राखेर भए पनि, अब अशक्त छौँ, रोगी छौँ, कहीँ जान सकेनौँ, सम्भव छैन भने घरमा भए पनि त हामीले स्नान त गर्न पर्यो नि। यी कुराहरू हुन्। हे राजेन्द्र, मेष राशिमा सूर्य हुँदा जो वैशाख महिनामा घर बाहिरका तीर्थहरूमा गएर स्नान गर्दैन त्यसको 100 जन्मसम्म उसले कुत्ता भएर रहनु पर्ने हुन्छ। त्यो अर्को अर्को मृत्यु पछाडि ती योनिहरूमा जन्मन पर्दछ। यस्तै प्रकारले तीर्थादिमा अथवा पवित्र जलाशयहरूमा स्नान नगरी अरू केही दान पनि नगरिकन वैशाख महिनामा केही न केही दान गर्ने प्रयास गर्नुपर्छ। अरे त्यत्तिकै वैशाख महिनालाई व्यतीत गर्नु हुँदैन, आफूले सकेको गर्ने हो नि त, जोर जबरजस्ती होइन नि त। सकेको जसले वैशाख मासमा दान नगरिकन बिताउँदछ भने त्यो व्यक्तिको पनि जीवन व्यर्थ हुन्छ। त्यसैले विभिन्न पिशाच आदि योनिहरूमा जन्मनुभन्दा त बरु अलिकति केही न केही शुभ कर्महरू गर्दै जानुपर्दछ। वैशाख महिनाको व्रत नियमलाई पालन नगरेको हुनाले अधोगतिमा व्यक्तिहरू परिरहेका हुन्छन्। विभिन्न दोषहरूले युक्त भएर मनुष्यहरू जन्मिरहेका हुन्छन्। लोभले मोहित भएर वैशाख मासमा जो प्राणी जल र अन्नको दान गर्दैन त्यसको पाप नाश र दुःख नाश कहिल्यै पनि हुँदैन। आफूले लोभ गरिरहन्छ छ, आफू गर्न सक्ने पनि छ, अलिकति केही गर्न योग्य व्यक्ति पनि हो, तर उसले अन्नदान कोही भोकाएकालाई गर्दैन, कोही गरिब गुरुबा दिन दुखी असहाय छन् उनीहरूलाई अन्नदान गर्नुपर्दछ। काहीँ गुरुकुल जहाँ धर्मको प्रचारका लागि, धर्मको संरक्षणका लागि काहीँ गुरुकुलहरू खोलिएको छ, त्यहाँ गएर अलिकति भए पनि यसो भोजन गराउनु बटुक ब्राह्मणहरूलाई अथवा कहीँ न कहीँ सत मार्गमा लागेका व्यक्तिहरूलाई गर्नु, यसरी बताइएको हो। धर्मलाई चाहिँ छोडेर विधर्मतिर लागेका गलत व्यक्तिहरूलाई हामीले त्यस्तो दानहरू दिनु हुँदैन। धर्मको खण्डन गर्नेवालालाई दिनु हुँदैन, तर धर्मको संरक्षण गर्नेवालालाई दिनुपर्दछ। त्यसो भयो भने त्यसको पाप नाश हुन्छ, कहिले पनि उसलाई जीवनमा दुःख आइपर्दैन, यसमा कुनै पनि शङ्का छैन। नदी स्नानम तु यः कुर्यात् वैशाखे विष्णु तत्पर। वैशाख मासमा भगवान विष्णुको स्मरण गर्नुपर्दछ र भगवान श्री हरि विष्णुको स्मरण गर्दै जो नदीमा गएर स्नान गर्दछ त्यो 3 जन्मदेखि आर्जित गरेको पापहरूलाई उसले बढार्दछ। त्यति मात्र होइन, यहाँ जन्म यहाँ त्रय भनिएको छ, 3 जन्मसम्म कुनै पनि संशय छैन। जो वैशाख महिनामा सूर्योदय कालमा बिहान समुद्रमा मिल्ने नदीमा गएर, जस्तै सोझै बगेर त्यो नदी समुद्रमा गएर मिलेको छ र हो त्यस्ता नदीहरूमा गएर स्नान गरिन्छ भने उसले 7 जन्मदेखिका आर्जित जम्मा गरेको पापलाई त्यतिखेरै नाश गर्दछ। वैशाख मासमा उषाकालमा जो मनुष्यले सप्तगङ्गा भनेको 7वटी गङ्गामा या कुनै एकमा पनि गएर स्नान गर्दछ भने त्यसले करोडौं जन्ममा जम्मा गरेको पापबाट मुक्त हुन्छ, यसमा कुनै पनि संशय छैन। जाह्नवी, भागीरथी, गङ्गा, बुढी गङ्गा, कालिन्दी, यमुना, सरस्वती, कावेरी, नर्मदा, बेडी, गण्डकी, यस्तै प्रकारले कौशिकी, सप्तकौशिकी यिनीहरूमा जो पनि गएर स्नान गर्दछ, सप्तगङ्गामा गएर स्नान गर्दछ, वैशाख महिनामा प्रातःकालमा जो व्यक्तिले आफै बेनीका झिल तालहरूमा स्नान गर्दछ त्यो जन्मदेखि गरेका सबै पापबाट मुक्त हुन्छ, यसमा कुनै पनि संशय छैन। यस्तै प्रकारले वैशाख महिना लागेपछि जो वापी जलाशयहरूमा प्रातःकालमा गएर स्नान गर्दछ त्यसका सञ्चित महापातक पापहरू त्यसै स्नानले नासिन्छन्। हे राजन, अपि गोष्पदमात्रेषु बहिस्थेषु जलेषु च, घर बाहिर बनेका गोखुरका समान डोबिल्काहरूको जलमा पनि वैशाख मासमा विशेष गरेर गङ्गा आदि समस्त नदीहरूले बास गर्दछन्। गोखुर भनेको बुझ्नुभयो कि भएन? गो भनेको गाई, गाईको खुरले बनाएको डोबिलको जत्रोमा पनि वैशाख महिनामा कहीँ पानी जमेको छ भने त्यहाँ त साक्षात तीर्थ गङ्गा आदि तीर्थहरू आएर बास गर्नुभएको हुन्छ, यसरी भनिएको छ। यस्तो सम्झेर जानेर अथवा नजानेर डुबिल्काको जलमा स्नान गरे पनि सबै तीर्थहरूमा स्नान गरे भन्दा पनि बढी पुण्य फल प्राप्त गर्दछ। हे भूमिपालक, जसरी रसहरूमा दुध श्रेष्ठ छ, दुधभन्दा दही श्रेष्ठ छ, यस्तै प्रकारले दहीभन्दा घिउ अधिक श्रेष्ठ छ, त्यस्तै प्रकारले सबै महिनाहरूमा कार्तिक महिना पनि श्रेष्ठ छ। ल हेर्नु, वैशाख महिनाको महात्म्यमा कार्तिक महिनाको महिमा पनि बताइएको छ। कार्तिक भन्दा पनि श्रेष्ठ मास माघ मास रहेको छ। हेर्नुहोला, अब सबै प्रकारका महिनाहरूमध्ये कार्तिक महिना श्रेष्ठ छ, कार्तिक भन्दा पनि अधिक श्रेष्ठ माघ महिना रहेको छ। अब बुझ्नुहोला, माघ भन्दा पनि श्रेष्ठ महिना वैशाख महिना रहेको छ। सबै महिनाहरूको आफ्नो महत्त्व छ, त्यसमा पनि यसरी यहाँ बताइयो। त्यसैले यस वैशाखमा गरेको धर्म वट बीज भनेको बरको बीज झैँ बढ्दछ। यहाँ यसरी बताइयो, कार्तिकाधिको माघो मागद वैशाख उत्तम। कार्तिकात अधिक भनेको कार्तिक भन्दा अधिक माघ, माघ भन्दा अधिक वैशाख। मनुष्य धनवान होस् या धनहीन, दरिद्र होस् अथवा पराधीन नै किन नहोस्, जसले जो उत्तम वस्तु प्राप्त गरेको छ वैशाख मासमा त्यो वस्तुलाई सत व्यक्तिलाई दान दिनुपर्दछ, सत पात्रमा दान दिनुपर्दछ। अब सत पात्र भनेको त हजुरहरूले बुझ्नु भएको छ, हामीले बारम्बार भन्ने गरेका छौँ। अथवा पराधीन नै किन नहोस्, उसँग थोरै मात्रै केही छ भने पनि यसो थोरै मात्रै सकेँ मैले भनेर भए पनि गर्नु। कन्दमूल फल साग नुन गुण सकर काठ पात पानी मोही यी पदार्थहरूको जति दान गर्न सक्यो उत्तर उत्तर त्यति नै बढ्ता पुण्य मिल्दछ। नदीकन त ब्रह्मादि देवताहरूलाई पनि केही मिल्न सक्दैन। यदि ब्रह्मादि देवताहरूले पनि केही दिएका छैनन् भने त्यसैले त देवता भनिन्छ, दिनेवालालाई देवता भनिन्छ। हामी आफू पनि केही दिइराखेर देवता बन्नु पर्दछ अरे। जसले दिइरहन्छ नि त्यो देवता हो। ल हेर्नु, जसले लिई मात्रै रहन्छ त्यो ठिक होइन, आफूले दिने पनि प्रयास गर्नुपर्दछ। दान नगर्ने व्यक्ति दरिद्र हुन्छ, दरिद्र भएपछि पाप गर्छ फेरि। हेर्नु, दानेन हीनस्तु भवेद किञ्चनो निष्किञ्चनत्वाच्च करोति पापम। बुझ्नु होला, दान नगर्ने व्यक्ति अर्को जन्ममा दरिद्र हुन्छ, फेरि दरिद्र भएपछि उसले पाप गर्छ, हो कि होइन भन्नु त? भोकमा के अरे पेटमा भोक लागेको छ, आफूसँग खानेकुरा केही पनि छैन भनेपछि अब उसले चोरी गर्न लाग्छ, हत्या आदि गर्न लाग्छ, विभिन्न प्राणीहरूको हत्या गर्न लाग्छ। हेर्नु, अब गरिब भयो, दरिद्र भयो भनेपछि कुबुद्धिहरू हामीमा आउन पनि सक्छ नि त्यो समयमा, सबैलाई आउँदैन फेरि। हेर्नु, तर अत्यन्त पीडामा परेको छ, अप्ठ्यारोमा परेको छ, केही कुरा पनि खान पाएको छैन भने उसले पाप कर्म पनि गर्न पछि पर्दैन। हेर्नु त, अनि अब पाप कर्म गरेपछि फेरि त्यो व्यक्ति के जान्छ? नरक जान्छ। कहाँ जान्छ? नरक। बुझ्नु होला, यो श्लोकले भन्न खोजेको कुरा, दान नगरेको व्यक्ति अर्को जन्ममा गरिब हुन्छ, गरिब भएपछि फेरि उसले पाप कर्म गर्दै जान्छ। सबैले गर्छन् भन्ने होइन, जसलाई अत्यन्त गाह्रो परेको छ उसले त अवश्यमेव गर्छ, प्राय चोरी चकारी गरेर भए पनि आफ्नो परिवारको भरण पोषण गर्छ। हेर्नु, कहीँ न कहीँबाट। अनि पाप गरेपछि फेरि त्यो कहाँ जान्छ? नरकमा जान्छ। त्यसैले सुख चाहिने व्यक्तिले सदैव दान गर्नुपर्छ। अब नरकमा गएपछि फेरि के हुन्छ? फेरि त्यही दरिद्र भएर जन्मनुपर्छ। बुझ्नु, जस्तै सबै गुणले आवश्यक वस्तुले युक्त भएको घर पनि छानु नहुँदा नराम्रो देखिन्छ, यस्तै प्रकारले अरू सबै महिनामा विभिन्न दानहरू गरे तापनि वैशाख महिनामा दान धर्म गरिएन भने अरू महिनामा गरेको सबै धर्म कर्म व्यर्थ हुन्छ। किन? यो वैशाख महिना चाहिँ छानु हो। मैले भने नि 12वटा महिनामध्ये सबैभन्दा सुरुको महिना के हो? वैशाख महिना हो। भनेपछि सबैको माथिको छानु त्यो धुरी चाहिँ के रहेछ? वैशाख महिना रहेछ। त्यसैले वैशाख महिनालाई दह्रो बलियो बनाइयो भने पानी चुइँदैन। हामी ओ त लाग्न पाउँछौँ, तर यो वैशाख महिनाको पुण्य कर्मलाई दह्रो बनाउन पाएनौँ भने जस्तै हामीले कुनै पनि घर बनायौँ, घरको छत हाम्रो बलियो छैन भने पानी झर्छ, झर्छ कि झर्दैन? झर्छ। अनि घरको जग पनि बलियो छैन भने छिटै लड्छ, बुझ्नु होला। त्यो घरको जग भनेको चाहिँ तलको जग हुन्छ नि, फेदको जग, त्यो भनेको चाहिँ कार्तिक माघ महिना हो। अनि छानु भनेको चाहिँ वैशाख महिना हो। त्यसैले हामीले वैशाख महिनामा गर्नुपर्ने कर्म गरिएन भने हामीले गरेको सम्पूर्ण धर्म कर्महरू व्यर्थ हुन्छ। हे राजन, जस्तै कन्या सबै लक्षणले युक्त भए पनि साधवा पति भएकी मात्र लक्षणावती कहिन्छे, या पति लक्षणा भएर नै जीवित रहन्छे। पति नहुँदा त्यो सबै शुभ लक्षणले शून्य हुन्छ या अलङ्कारहरूले शोभा दिँदैन। त्यस्तै विधिपूर्वक गरिएका सम्पूर्ण साङ्ग क्रियाहरू कर्महरू पनि वैशाखमा गरिएनन् भने व्यर्थ हुन्छन् भन्ने जान्नु पर्दछ। यसरी यहाँ नारदजी भन्नुहुन्छ अनि श्रीहरि नारायण पनि लक्ष्मीजीलाई सुनाउनुहुन्छ। सुतजीले पनि नैमिषारण्य क्षेत्रमा शौनक आदि 88,000 ऋषिहरूलाई सुनाउनुहुन्छ। ब्रह्माजीले पनि नारदजीलाई यही कथा सुनाउनु भएको छ। अनि नारदजीले राजालाई अब जस्तै सबै गुणहरू भएर पनि दया छैन भने सबै गुणहरू व्यर्थ हुन्छन्। सबै गुण छ उसँग तर उसमा दया भाव छैन, मिठो बोलेको छ मान्छेको छेउमा चाहिँ, अनि विभिन्न व्यक्तिहरूको हत्या गर्दै हिँडेको छ, उसमा दया छैन भने उसले मिठो बोलेर दान धर्म गर्दै हिँडेर के फाइदा भयो र? हेर्नु त, जस्तै वैशाख मासको धर्म गरेन भने सबै गुणले युक्त मसलाहरूले युक्त भएको पानी, साग सब्जी नुन नहुँदा जसरी रुचिकर हुँदैन त्यसरी नै सबै क्रिया व्यर्थ हुन्छ। हुन त हजुरहरूले सब्जी त पकाउनु भयो अथवा साग पकाउनु भयो हो कि होइन, अथवा अहिले त बुझ्ने भाषा यही छ, हामीले बोल्नुपर्ने हुन्छ। हेर्नु, अनि पकाइसकेपछि त्यहाँ नुन भएन भने, हुन त हो नि त, खाने वस्तु त हो, तर नुन भएन भने के गर्ने? त्यतिखेर बुझ्नु त, साग पकाइयो नुन भएन। हे राजन, जस्तै सबै प्रकारका श्रृङ्गारले युक्त स्त्री पनि वस्त्र लगाएकी छैनन् भने फिकी नराम्री जस्तै देखिन्छन्, त्यस्तै अरू महिनामा गरेर वैशाख महिनामा नगरेको पुण्य पनि न सतपुरुषहरूले सेव्य हुन्छ न त प्राप्तिको कारण नै बन्न सक्दछ। अरू महिनामा जति पुण्य क्रियाहरू गरे पनि यदि वैशाख महिनामा गरेन भने त्यस व्यक्तिका कुनै पनि क्रियाहरूले शोभा पाउँदैन। त्यसैले हामीले हेर्नु, बिहान बिहान अब अलिकति भए पनि समय दिउँ न त, वैशाख मासमा यी पुण्य कर्म गरौँ न त भनेर हामी लागि परेका छौँ। हजुरहरूले पनि सुन्दै हुनुहुन्छ, बुझ्नु होला। नभए हामीलाई पनि किन आवश्यक पर्थ्यो होला र? हामीले पनि आफूले जानेको सद्धर्मको प्रचार, वैशाख महिनाको प्रचार हामीले पनि गरिएन भने हामीले वर्षभरि गरेका सम्पूर्ण कर्महरू निष्फल हुन्छ। त्यसै कारणले गर्दा हामीले पनि प्रचार गर्नुपर्दछ र जो जो हजुरहरूले पनि वर्षभरि गरेको पुण्यहरूलाई सुरक्षित राख्न चाहनुहुन्छ, त्यसलाई ओत लगाउन चाहनुहुन्छ भने वैशाख महिनामा वैशाख मास महात्म्य श्रवण गर्नुपर्दछ। सके उपवास बस्नुपर्दछ, नसके पनि कथालाई श्रवण गर्नुपर्दछ। शुद्ध आहार विहार गरेर भए पनि कथा सुन्नुपर्दछ। त्यसै कारणले सबै प्रकारको प्रयत्नले जसरी हुन्छ त्यसरी नै भए पनि प्रत्येक प्राणीले वैशाख महिनामा गर्नुपर्ने सबै धर्म नियमहरू अवश्य नै गर्नुपर्दछ। यो नै धार्मिक निर्णय हो। मधुसूदनमुद्दिश्य मेष संस्थे दिवाकरे। मेष राशिमा सूर्य भएको बेला यानि कि वैशाख मासमा भगवान मधुसूदनको प्रसन्नताको उद्देश्यले भगवानलाई सम्झँदै प्रातःकालमा स्नान गरेर भगवान विष्णुको पूजन गर्नुपर्दछ। के गर्नुपर्दछ भन्ने कुरा यहाँ आयो। भगवान श्रीहरि विष्णुको पूजन गर्नुपर्छ, अन्यथा नरकमा झर्नुपर्ने हुन्छ। सम्पूर्ण वैशाख मासका देवता भगवान श्रीहरि विष्णु हुनुहुन्छ। वैशाख मासका देवता को हुनुहुन्छ? श्रीहरि विष्णु हुनुहुन्छ। यस मासमा गरिएका तीर्थ यात्रा, तप, यज्ञ, दान, होमादि सबै अत्याधिक फल दिनेवाला हुन्छन्। स्नानका लागि भगवान विष्णुको प्रार्थना गर्ने मन्त्र रहेको छ। हे मधुसूदन, हे देवताहरूका स्वामी, मेष राशिमा सूर्य भएको वैशाख मासमा म प्रातःकालमा स्नान गर्दछु भन्ने यो एउटा मन्त्र रहेको छ। अस्ति पनि मैले बताएको थिएँ। मधुसूदन देवेश वैशाखे मेषगे रवौ प्रातः स्नानं करिष्यामि निर्विघ्नं कुरु माधव। यति भनेर स्नान गर्नुपर्दछ। अब त्यस पछाडि अर्घ्य दिनुपर्दछ। के भनेर अर्घ्य दिनुपर्दछ भने वैशाखे मेषगे भानौ प्रातः स्नान परायण अर्घ्यं तेयं प्रदास्यामि गृहाण मधुसूदन। गंगाद्याः सरितः सर्वास्तीर्थानि च तदारिदाः प्रतिगृह्य मया दत्तमर्घ्यं सम्यक प्रसीदत। भन्दै यहाँ अलिकति लामो श्लोकहरू रहेका छन्। हामीले प्रथम दिनको कथामा बताएका थियौँ, त्यहाँ लेखेर पनि राखिदिएका थियौँ। भन्नुपर्दछ अरे त्यो समयमा, हे मधुसूदन, मेष राशिमा सूर्य गएको बेला वैशाख मासमा नियमित अथवा नियमित प्रातः स्नान गर्दो छँदो म हजुरलाई अर्घ्य प्रदान गर्दछु। यो अर्घ्य ग्रहण गर्नुहोस् हे प्रभु। गङ्गादि सबै पवित्र नदीहरू, सबै पुण्यतम तीर्थहरू तथा सबै उत्तम जो हृदहरू अथवा जलाशय दह मैले हजुरको अर्घ्य दिएर प्रसन्न अथवा अत्यन्त प्रसन्न बनाउने प्रयास गरेको छु। त्यसैले हजुर प्रसन्न हुनुहोस् हे प्रभु। ब्रह्माद्या देवता सर्वा ऋषयो ये च वैष्णवाः गृह्णन्त्यर्घ्यं मया दत्तं यथोक्त फलदा मम। ब्रह्मादि सम्पूर्ण देवताहरू, सबै ऋषिहरू तथा समस्त वैष्णवहरूले मैले दिएको अर्घ्यलाई ग्रहण गरेर मलाई यथोक्त जस्तो फल भनिएको छ त्यस्तै फल प्रदान गर्नेवाला हुनुहोस् हे प्रभु। हजुर सबैभन्दा श्रेष्ठ हुनुहुन्छ हे प्रभु। हजुर पापीहरूका शासक र समदर्शी यमराज पनि हुनुहुन्छ। त्यसैले मैले दिएको अर्घ्यलाई ग्रहण गरेर यथोक्त फललाई दिनेवाला हुनुहोस् हे प्रभु। यस्तो प्रकारले अर्घ्य प्रदान गरेपछि फेरि स्नान गरेर पवित्र वस्त्रहरू धारण गरेर आफ्ना नित्य नैमित्तिक सम्पूर्ण कर्महरू गरिसकेर वैशाख मासमा फुल्ने पुष्पहरूले भगवान मधुसूदनको पूजा गर्नुपर्दछ। के भनेर पूजा गर्नुपर्दछ अरे भन्दा ओम मधुसूदनाय नमः, ओम श्री हरये नमः, ओम श्री विष्णवे नमः, यो मन्त्रले पूजा गर्नु। अझ ओम मधुसूदनाय नमः भनेर पूजा गर्नु। यस वैशाख मासको प्रशंसाले युक्त भगवान विष्णुको दिव्य कथा श्रवण गर्नुपर्दछ। अब वैशाख मासको प्रशंसाले युक्त भएको भगवान श्रीहरि विष्णुको मधुसूदन उनी विष्णु भगवान श्रीहरि नारायण भगवानको कथा श्रवण गर्नुपर्छ। अब यो कथा श्रवण गरेमा के के पुण्य मिल्छ त? यहाँ भन्नुहुन्छ त्यो मनुष्यले करोडौं जन्ममा आर्जित गरेका पापहरूबाट मुक्त भएर मोक्ष पदलाई प्राप्त गर्दछ। मोक्ष पद प्राप्त गर्नका लागि त्यति सजिलो वस्तु कहाँ हो र? तर पनि वैशाख महात्म्य कथा श्रवण गर्ने व्यक्तिहरूलाई त्यो तागत मिल्दछ, त्यो शक्ति मिल्दछ, मोक्षको बाटो खुल्दछ। मोक्षको बाटो खुलाउने, मोक्षको चाबी खुलाउने त्यो साँचो मिल्दछ। त्यो भूलोक, स्वर्गलोक र रसातल आदि लोकहरूमा पनि कहिले खिन्न दुखी हुनु पर्दैन, यस पृथ्वीमा पनि दुखी हुनु पर्दैन त्यो व्यक्तिले। त्यस्तो व्यक्तिले कहिले गर्भमा आउनु पर्दैन, फेरि जन्मेर आमाको गर्भमा आउनु पर्दैन र जन्मेर स्तनपान आदि पनि गर्नु पर्दैन। यदि कसैले वैशाख मासमा काँसाको पात्रमा खायो र अरू श्रीहरिको दिव्य कथा भएको वैशाख मास महात्म्यको जो प्रसङ्गलाई सुनेन भने के हुन्छ त? बुझ्नु होला, यहाँ श्रीहरि भन्ने शब्द आएको छ यहाँ 40 श्लोकमा, बुझ्नु होला। सुनेन भने के हुन्छ र सुन्यो भने के हुन्छ त भन्ने कुरा यहाँनिर बताइएको छ। वैशाखे कांस्य भोजी यस तथा चाश्रुत सत्कथा, कथाको कुरा आयो यहाँनिर। यदि कथा सुनेन भने, अरू यदि वैशाख मासमा स्नान गरेन भने, कुनै प्रकारको दान पुण्य पनि गरेन भने त्यो अवश्य नै नरकमा जानुपर्दछ। भलै कुनै प्रकारले ब्रह्म हत्यादि हजारौं पाप नाश हुन सक्लान्, तर जसले स्वतन्त्र रूपले बग्ने जलमा स्वाधीन शरीरले वैशाख मासमा स्नान गरेन भने, यो शरीर त हाम्रो अधीनमा छ नि, तर यो आफ्नै अधीनमा रहेको शरीरलाई पनि लगेर स्वतन्त्र जहाँ गएर स्नान गर्दा पैसा पनि लाग्दैन हो, त्यहाँ गएर स्नान गरेन भने ऊ व्यर्थको शरीर लिएर जन्मियो, उसको पाप अब कसै गरी पनि नष्ट हुनेवाला छैन। वैशाख मासमा यदि कोही अधम मानव आफ्नो अधीन रहेको यो जिब्रोले हरिहरि भन्दैन भने, श्री हरि भन्दैन भने, बुझ्नु होला यहाँ हरि शब्द आयो फेरि, यो जिब्रो पनि आफ्नै अधीनमा छ, अरूले चलाइदिन्छ त होइन, आफैले चलाउनु पर्छ यो जिब्रो। तर आफ्नै जिब्रो अधीनमा हुँदाखेरि पनि यो जिब्रोले हरिहरि बोलिएन भने, यो हरि, यो दुई अक्षरको यो शब्दलाई बोलिएन भने, हरि भनेको हरण गर्नेवाला, पापलाई हरण गर्नेवालालाई हरि भनिन्छ, बुझ्नु होला। जब हाम्रो पापलाई हरण गरिदिनुहुन्छ उनी श्री हरिले यो दिव्य नाम उच्चारण गर्दैनौँ भने प्रातः स्नान पनि गरिँदैन हरि हरि भन्दै भने त्यो मनुष्य जीवित छँदै मरेको समान हो, यसमा कुनै संशय छैन। वैशाख मासमा कुनै पनि पुष्पले मधुसूदन भगवानको श्रीहरि भगवानको पूजा अर्चना आदि गर्दैन भने त्यो मूर्ख मनुष्यले अर्को जन्ममा बङ्गुर सुँगुरको योनिलाई प्राप्त गर्दछ। यो मैले बताएको होइन, यहाँ श्री स्कन्द पुराण अन्तर्गतको वैशाख मास महात्म्यमा जे छ त्यही कुरा मैले जस्ताको तस्तै राखेको छु। यस्तै प्रकारले जो वैशाख मासमा भगवान मधुसूदनको तुलसी पत्रले अर्चन पूजन गर्दछ भने उसलाई कस्तो पुण्य मिल्दछ भने त्यो सार्वभौम अर्कोचोटि राजा जस्तै सुख भोग गरेर बस्न पाउने हुन्छ। करोडौँ जन्मसम्म विविध प्रकारका सुख भोगहरूलाई भोग्दछ र त्यसले पछि आफ्ना करोडौँ कुलले युक्त भएर भनेको आफ्ना करोडौँ कुलहरूलाई चाहिँ मुक्त गरेर युक्त भएर श्रीहरि विष्णु भगवानको सायुज्य मुक्तिलाई प्राप्त गर्दछ। भनेको आफ्ना पूर्वजहरू जो अधोगतिमा पर्नु भएको छ, आफूले गरेको सत्कर्म सतपुण्यको त्यो ऊर्जाको प्रभावले गर्दा ती अधोगतिमा परेका सम्पूर्ण पूर्वजहरूलाई पनि सद्गतिमा प्राप्त गराइदिन्छ, पितृहरूको पनि उद्धार हुन्छ भनेर यसरी नारदजीले अम्बरीश राजालाई अनि ब्रह्माजीले नारदजीलाई अनि उनी भगवान श्रीहरि नारायणले माता लक्ष्मीलाई अनि सुतजीले नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई बताउनु भएको, श्रवण गराउनु भएको हामीले वैशाख मास महात्म्यको चतुर्थ अध्यायको कथा श्रवण गरायौँ। अब भोलि यहाँबाट अर्को अध्यायको कथा सुन्न पाउनुहुनेछ। जय श्री हरि।